हेलो नमस्ते साथीहरू, जोरले फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा चाहिँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। मैले चाहिँ पहिल्यै भनेको थिएँ नि त, हिजोको भिडियोमै भनेको थिएँ हजुरहरूलाई चाहिँ हामी चाहिँ पानीपुरी खाँदैछौँ आज भनेर। अनि यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ पानीपुरी बोकेर जाँदैछु पानीपुरी फुराउनलाई। हामी चाहिँ आगोमा फुराउन लागेको कि, अनि त्यहाँनिर जाँदैछौँ आगोमा पानीपुरी फुराउनलाई। तात्यो घिउमा फुराउन लाग्यो, घिउमा पानीपुरी
पानी चाहिँ के अरे उस एबिसी चाउचाउ पाइँदैन?
आगोमा फुराउने भनेर।
एबिसी चाउचाउ, एबिसी चाउचाउ नै पाइँदैन।
एबिसी चाउचाउ कहिले हो बन्द भएको? यहाँ चाहिँ तेल तात्दैछ कि, तेल भन्ने कि घिउ भन्ने, त्यसलाई घिउ तात्दैछ। अनि घिउमा चाहिँ फुराउनु लाग्यो क्या हामीले पानीपुरी। अनि त्यसको लागि मसला चाहिँ उतै गएर बनाउनु, यहाँबाट मात्रै लिएर जाने। अनि हामी चाहिँ अब यहाँनिर नन्द भाउजू भएर फुराउँछौँ यो पुरी चाहिँ। अनि मसला पानी चाहिँ उतापट्टि नानी घर गएर बनाउँछौँ। हामी सबैजना मिलेर खाने हो नि त, त्यही भएर।
धनियाँ छै छैन र?
खोइ फुलिसक्यो धनियाँ त,
अलिअलि पात भए पनि टिप्नु न।
हेर्नु चाहिँ मैले। अनि सबै मिलेर चाउचाउ त दुईवटा पोका त देखाएको थिएँ।
चाउचाउ ल्याउनु पऱ्यो नि त है। चाउचाउ हो र।
सबैजना मिलेर खाने हो नि त, त्यही भएर एउटा एउटा घरबाट सबै सामानहरू जम्मा गरेर त्यहाँनिर नानीको घरमा बसेर खान्छौँ। सो हेर्दै गर्नु होला के के गर्छु कसो गर्छु भनेर त म हजुरहरूलाई देखाउने नै छु।
पानीपुरी हाल्नु बाटामा
त्यो चाहिँ भगवान्को लागि चढाउँ बारे नानीले। ए भगवान्, त्यसरी त कहिले उ गर्छ त,
तातो छैन क्या अलि, त्यही भएर।
ट्राई मात्रै हाने।
हालिदिनु त, अलिकति तात्दैन क्या।
ल हालिदिनु। त्यहाँनिर चाहिँ नानीले पानीपुरी फुराउँदै हुनुहुन्छ कि, म चाहिँ यहाँनिर धनियाँ टिप्न भनेर आएको। हेर्नु धनियाँ त फुलेर पनि फल्लाइसकेछ, सुकिसकेछ धनियाँ त। त्यो पानीमा धनियाँको बास्ना आयो भने मिठो हुन्छ नि त, त्यही भएर टिप्न आएको। हेर्नु त यहाँनिर सबै उलाइसकेछ क्या, के भन्छ अरे, बिउ बन्न लगाइसकेछ, बिउ छैन, धनियाँ नै सुकेछ। यति मात्रै टिपेँ मैले चाहिँ धनियाँ। अब त्यहाँनिर गएर त्यो पानीपुरी फुराएर आलुको अचार बनाउनु पर्ने हुन्छ, अनि झोल बनाउनु पर्ने हुन्छ नि त। हामी चाहिँ अब काम कन्टिन्यू गर्छु, सो हेर्दै गर्नु होला।
दुइटा गयो भाइ यहाँ, थाहा निकाल्ने ननिकाल्ने होला।
यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो पानीपुरी चाहिँ फुराएर रेडी भइसक्यो। ए फुराएर रेडी भइसक्यो कि। अब हामी चाहिँ उता नानीको घरमा जान लागेको यो पानीपुरी अब अरू बनाउनु पऱ्यो नि त। यहाँ चाहिँ पानीपुरीको पुरी मात्रै फुराएको, अब उता गएर मसला अनि पानी बनाउनु पर्छ नि त, त्यही भएर जाँदैछौँ। यहाँनिर यस्तो अप्ठ्यारो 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 बाटोमा देख्न सक्नुहुन्छ पानीपुरी।
खै एउटा डल्लो दिएको।
यता माथि माथि लाने हो।
ल जानु।
पिना। चामल पैसा दिन चामल। ए घिउ फिर्ता ल्याएको? ए यो चाहिँ ओरिजिनल घिउ हो। यो पानीपुरी
त्यो भनेको थिएँ नि त्यहाँ राखेको ओप्सनलाई।
ठाउँ नभएर क्या।
खायो भने त अनि पुगिहाल्यो नि।
हँ?
त मलाई लागेको थिएन।
यहाँनिर चाहिँ त्यो पानीपुरीको मसला बनाउनलाई प्याज खुर्सानी कटिङ हुँदैछ, तर अहिले चाहिँ यहाँनिर प्याज मात्रै छ कि खुर्सानी चाहिँ छ कि छैन।
ए आमामा,
प्याज लिएर भने उखालेर ल्याएर उता उता उता।
ठुलै ल्याउ नि त, ठुलै। ओइ ठुलैले तिमीले आफैले उखालेर ल्याएको त्यति
यो कसको बारी हो र? कसको बारी हो? नचिनेको उखालेर ल्याइदिनु भयो। कसको बारी?
ओइ तैँले कतिमा किनिस् त्यो? कता गोर्खामा किने कि अनलाइन? अनलाइन त मलाई भरोसा त हुँदैन यस्तो चप्पल, साइजै मिल्दैन, त्यहीँ पसलमा गएर हेर्दा त मिल्दैन घरिघरि। अनलाइन त झन् सानो खुट्टाहरूलाई त ठिकै हो, हात्तीको त खुट्टा।
मेरो नङ कस्तो छ साथीहरू?
अगाडि
देखिरह।
ऊ अगाडि हेर्दै पछाडि हेरेको नि त।
राम्रो छ है, कस्तो राम्रो देखेको है सिमरन? सबैले राम्रो छ भनिदिनु है।
यहाँ देख्दाखेरि
गाइज हेर्नु यहाँ मेरो बिरालोले कोतारिदिएको खतरा ह्यान्ड नि अब।
देखे। कस्तो हजुर, कस्तो राम्रो के हेर्नु, कति लामो।
हाम्रो चाहिँ यहाँनिर पानी रेडी भइसकेको छ कि यहाँ देख्न सक्नुहुन्छ। हाम्रो पानीलाई चाहिँ के पुगेन के पुगेन।
लाउनु यो
अहिले चाउचाउ लिन जाँदाखेरि त्यो चाउचाउको मसला हाल्नुपर्ने हुन्छ। ओइ लु
आयो नि प्याज फ्रिजमा अट्छ भने चाहिँ फ्रिजमा सब थोक बनाएर खाने, अब के बनाएर खान्छ?
भयो। यो पानी यो पुरी भइहाल्यो।
तँ एक्लै खाइहाल्छ।
अनि यहाँनिर देख्न सक्नुहुन्छ यो मसलाको लागि यो आलु छिल्दै हुनुहुन्छ।
खान्न त मैले पनि दामी बनाउँछु।
सर्टेजको आलु।
तिमी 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 नगर नानी। हो हो भन्न।
अनि डल्लो चाहिँ यत्रो यत्रो बनाउने, यति हाल गर्ने रे मलाई।
कस्तो डल्लो? अब मैले सानो बनाएर सानो हुने हो, डल्लो आर्टिफिसियल डल्लो नि। मेरा
यत्रो डल्लो हुन्छ त आमा पनि गर्न नमिल्ने।
तिम्रो मुख सानो हुन्छ त।
हेरौँला, हेर्नु न यो कत्रो हो। यो कसले कत्रो तिम्रो मुख अटाउँछ?
अटाइदिनु त।
ल।
अटेन त।
पानी भए भए के हुन्थ्यो? होल्ला हुन्थ्यो।
ए मसँग कता गयो?
कस्तो राम्रोसँग फुलेर रहेछ यो।
फुलिन त राम्रोसँग घिउमा फुलायो नि।
काकीले ग्यासमा फुरायो, केमा फुरायो थियो?
आगोमा भनेन।
अहिले फेरि उस हुन्छ। आधा ग्यास।
आधा ग्यास ल्याएको त्यो पनि सकिन लागिसक्यो भन्ने गाडी।
सकिनलाई 3 दिन भइसक्यो, सकै छैन र पो तिनीहरू उता जाँदा सक्यो।
सर्टेज छ ग्यास
स्वभावै छ।
सालघारीको छेउमा बसेर तिमीहरू ग्यास चलाउँछौ?
हामी त आगोमै पकाउँछौँ।
तपाईँ यहाँ कहिले आयो भने तपाईँ आगो पाऊ अनि।
सालघारीमा माइत भयो भने चाहिँ।
अँ के?
ए, तिमीहरूले मलाई दाउरा दिनुभयो त म सधैँ दाउरा पकाउँछु।
नापेर।
उहाँ पनि के।
नापेर निकाले निकाले ल अब
के भयो?
के
पानी खान के त्यतिको कपको पानी खान।
पानी खानलाई ए।
अरू को छुटेको? छिटो भाउजू आइपुगेको छैन होला।
हेरेर हो।
सारिका।
आइसक्यो।
सारिका जाँदै आइसक्यो।
अन्त आएको नि घरमै नरहेछ।
कता गयो कता गयो त नि?
सारिका भने।
मम्मी आइपुग्नु भएको र?
खोइ आज त थाहा जाउँ न हेर।
बाइक कर थियो र।
बाइक किराहरूमा हो।
त्यो भनेको त आयो होला।
फेरि लिएर आइसकेँ मैले। म अहिले कसरी जाने होला है?
न बस्नु नि त आज भोलि बाटो सुक्छ नि भोलि बिहान।
अनि धकाल्न जाम्ला नि हामी, बोलाउनु न।
खाएपछि को उठ्न
म त जाँदिनँ अहिले भनिदिन्छु।
खट्टा खट्टा मान्छे नजाने भन्नु चाहिँ अनि।
अब म यत्रो खाएपछि म लौ न लौ न कयो कयो।
हिरोनीको इन्ट्री लास्टमा।
इन्ट्री भयो।
खानालाई कहाँबाट आइपुगिसक्यो?
ए पानी पो हाल्नु भने हो।
ए पानी नहाल्न नि।
ए
पानी हाल्ने होइन खाने हो नि।
आजै हो। तपाईँ पो निस्किन्न त अब। खाइजाइ।
त कहिलेबाट जाने हो त है?
अहिलेबाट भोलि पुग्छ।
कहिलेबाट स्कुल?
स्कुल त आजैबाट हो नि।
अब त आजैबाट पढाइ पनि।
अनि यता पानीपुरी खाना खाँदा
सकाएर हो नि 5 पिरियड लगातार पढाएर आयो।
दामी भयो त्यो दामी।
तिम्रो स्कुल हे हाम्रो नि यसै स्कुल जान्छ उसै स्कुल जान्छ क्लास भइदिएको झ्याउ।
आलु धेरै नहाल्नु क्या, पुगाउनु पर्ने बरु पछि थपौँला। त्यति हो, त्यत्रो पुरी हो।
छोरो यस्तोमा त खुब जाँगर चल्दो रहेछ त। यस्तोमा
आजै देखायो तपाईँले, अलि पहिला पहिला अलिक देख्थेन।
अस्ति मोमोमा
पुरा उहाँ पेल भनेपछि मुरै मान्थेन, यहाँ त पुरै पेलिरहेको साथीहरू हुन्छ।
ए यहाँ त पुरै।
एउटा साथीलाई चाहिँ खालि घर लग्या लगे, घर लग्या लगे।
मलाई कत्रो थ्रेट आउँछ अनि के अन्त है।
कताबाट? इन्डियातिरबाट।
यति त बुढाबुढी बाजेर रातभरि।
ओ यहाँ फेरि
लौ न लौ। अब।
अब हेर घर पुग्नु आधा घन्टा लाउँछ।
काँटा खोजेर आउनु पर्यो कि कपालको।
किन छोडिस् भन्छ होला मामा घर।
अनि मामा घरै नगए
अब मम्मीलाई एक्लै छोड्यो भनेर रिसा होला बाउ चाहिँ, मम्मीको माया होला।
मम्मी कतै जान्छ कि भनेर।
त्यो गयो भने त गइहाल्यो नि।
यस्तो राम्रो छ।
कहाँ पाउने फेरि?
अन्त
फेरि फेरि आउँदैन। Star of the so. मलाई पो थका लाग्यो त बस्दा बस्दा। तर मिठो भएर रहेछ पानीपुरी मैले खाएँ। मैले देखा त मैले देखा। बेला बेला सास फेरे जस्तो गर्दैन घरिघरि। तर सबै त कसले गर्नुपर्छ। यिनीहरू दुईजना पनि मजदुरीमा लाग्यो।
त बोल्नै हुन्न कि।
ए त्यो हाल्नै बिर्स्यो त दिदी। पानीपुरीको त्यहाँ फुटाउनु पर्छ, फुटाउनु छ्याम छ्याम।
अलिअलि फुटा।
बिर्सेँ क्या?
होइन।
सो गाइजहरू, हामी चाहिँ यहाँनिर सबै मसलाहरू भरिसक्यौँ कि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो पानीपुरी चाहिँ यहाँनिर यो चाहिँ खुर्सानी नभएकोवाला के नानीलाई र मलाई भनेर।
हुन्छ, एक्जाम त पढ्दै पर्दैन हामी त त्यो विवेक
अनि यता चाहिँ देख्न सक्नुहुन्छ यो एउटा बाटा, यहाँनिर एक प्लेट, त्यहाँनिर छ
तिमीहरू सेन्टर चाहिँ कहाँ पढ्थ्यौ न?
कहाँ
दहीपुरी खाने अरे दिदीहरू चाहिँ। म त नखाने दहीपुरी, यहाँ खाने मान्छे I don't like दहीपुरी.
विधि नयाँ नखाने हो।
मन पर्दैन खानु। को को खानुहुन्छ दहीपुरी?
पुगायो?
कतिजना?
म त पुग्दैन जस्तो लाग्छ।
पुग्यो।
ल म गइहालेँ।
दिदीले एउटा कुयोमा खुर्सानी खुर्सानी प्याज प्याज हालेर बनाउनु न।
नानी त्यो बाटालाई साइडमा राखेर तिमी यहाँ बस।
त्यो पुर्याउँछ कि पुर्याउँदैन भने त मलाई सोध्नु, म जब पनि पुर्याइदिइहाल्छु नि।
सुरु सुरुमा धेरै धेरै हालेर पछि पछि
ल न अनि तिमीहरूले छेकेर म चाहिँ कता बसेर खानु?
ल
म खाने हो।
ल ल ल, यो उता सार पहिले,
ए म नि खाने हो के?
मन लाग्नेले खाने हो, नमन लाग्ने अर्को अर्को
यो सार न अलि उता।
अब चाहिँ नउठा है मलाई अब।
चप्पट खाइहाल्ने।
म खोइ
म त बस्छु
बस्दिनँ के बस्दिनँ।
किन मन पर्दैन क्या तलतिर?
यहाँ बस्नु, यहाँ बस्नु।
होइन कस्तो
यो दही पुरी हाल्दा पानी नै हाल्छ है।
अस्तिको कोक फेन्टा केही छैन बाँकी।
के त्यसै खाने हो?
किन कोक फेन्टा हालिदिउँ?
हाम्रो त फेन्टा खाने हो, केही छैन बाँकी भनेको।
पानी बाहेक केही छैन।
कोक फेन्टाको बोतल चाहिँ होला है। पानी हाल्छ हाल्दैन दिदी?
मैले त खाएँ नि त।
पानी हाल्छ हाल्दैन?
पानी हाल्छ हाल्दैन?
त्यति खाने हो।
हाल्दैन हौ।
हाल्दैन अरू अरू स्पाइसी छ हाल्नु।
हो र। बरु अलिक पँधेलो बना न।
ऊ अघि नै पँधेलो भएर भन्दैछ।
अनि यसरी नै खाने हो?
दहीपुरी त यसरी नै खाने हो।
अनि पानी खै त हाल्ने?
होइन, हाल्न त धेरै थोक हाल्छ, यहाँ छैन र मात्रै हो।
अँ
उ त्यो जगमा पानी ल्याऊ न।
पारी बस्यो। खाओ खाओ। शर्मिला दिदी आउनु नि त, अर्को पानी हालेर खानु।
उता अर्को ग्लास दिनु न यहाँ नानीहरूलाई।
बुढाहरू खाऊ न।
ओ शर्मिला दिदी, अर्को पानी हालेर खानु नि त।
म त दही खाँदैन, म त दही नखाने, यसो चाख्ने मात्रै हो। फेरि माथि फेरि सब फालेर जान्छ।
भ्याएर खाइहाल्नु।
पहिला सबले चेसको गरेर
चेयर्स नि गरेन,
पहिला मुखमा
सबैको मुखमा हालिसक्यो ल।
आफै खाने। ल भयो भयो, ल
मेरो साटो नि झिक्छ त।
ल आऊ अलि अगाडि आऊ।
आउन त यता।
मिठो भयो दहीपुरी।
कस्तो मनपर्छ है मलाई।
पानी हाल न यहाँ।
ए पानी पछि हालेर होला ल।
ल ल ल ल
चेस।
पानी त हालेन।
चेस गरेपछि खाइहाल्नुपर्छ अरे।
ल Cheers.
ल ल ल ल।
अब मुखमा अट्दैन त।
खै गिलास।
टेस्टी रहेछ।
यत्रो सुख गरेर बनाएको।
टेस्टी नभए त कामै होइन। त्यसो नपकाउनु। ए नपोखा न है, नपोखा।
कहाँ पोखा?
यहाँ दही नपखा त, यस्तो महँगो दही।
त्यो त अब चाटो चाटो।
यसरी हो कि मिल्ने
म चाहिँ भरे भरे गर्ने हो अनि होइन, एउटा बुद्धि भएको
यसरी हान्ने हो कि?
भरे भरे गरेर होइन।
यस्तो गर्ने हो क्या। खै नानी ल्याउ त।
जो जसले खानु जो जसले भर्छ है।
अँ भने यहाँ
ए पानी
यहाँ भित्र राख ल।
बिचमा राखेर भरेर खानु सबैजना।
छोड त थाहा भयो।
हाल्नु न, त्यो कडा हाल्नु।
खाइदेऊ अब त्यो खुर्सानी, त्यही के हुनु त्यो दुइटा खुर्सानी खाँदा केही हुन्न, पिरो पनि छैन त्यो खुर्सानी त।
म केही हुन्न। खुर्सानी पनि पिरो हुन्छ? कसले भने?
खुर्सानी पिरो हुन्छ नि।
पानीपुरी छुट्टै, उसको छुट्टै हो। के हो? किन तिमीलाई चिनी पिरो लाग्छ?
पुरी खानु ए पानी खानु आमाहरूलाई खानु।
यो खुर्सानी पनि पिरो हुन्छ भनेपछि चिनी पिरो लाग्छ?
चिनी त हुन्न।
थाहा रहेछ त।
मैले भने नबुझे हो कि नि खोज्या।
दिपाले अलि यस्तो त्यस्तो चाहने छैन कि बोल्नलाई, त्यो सोझी छ कि
अलि अलि हावा बाटो चहाएन कि।
के गर्ने यार?
बागमतीमा अलिक हुँदैन कि। कस्तो पुग्यो त एउटा खा पुग्यो भन्छ अरे।
यति हाल्नु त।
माथि खाएर गयो।
अलि यता खान्छु न।
अब खाँदा जहिले दिपालीलाई बोलाउनु पर्ला।
हुन्छ। सुतिरहेको थिएँ, सिमरन बोला हुँदै गऱ्यो।
मिठो हुँदो रहेछ है।
अझ यसमा अरू अरू हाल्छ नि भोटिहरूले त, रातो सस, हरियो सस है।
कस्तो मिठो हुन्छ कि त्यो पानी पसलतिर त झन् यति नै राख्दैन है, यति नै हाल्दैन नि पसलतिर त।
यहाँ थाक्नु, यहीँ थाक्नु थियो
सकिन्न।
नगर्नु है, यो त पिउने खालको बनाइसक्यो भने त।
दहीबाट मोही पुरी बनाउनु।
आयो भने कस्तो पेट रहेछ हौ, पेट नै छैन दिपा दिपा।
डाइटिङमा।
डाइटिङ हो कि?
ग्लास।
के डाइटिङ होला है, म त डाइटिङ आइटिङ पनि।
ल ल, म हालिदिन्छु। खुर्सानी न खुर्सानी न खुर्सानी।
डाइटिङ भन्नु भनेको नयाँ वर्षबाट बिग्रिन्छ।
आज टन्न भोलि।
भरिहाल न।
ए, दुईटा।
छिटो हाल न, दुई आइसक्यो नि।
म पत्याउँदैन होला, म 80 किलो पुग्नु।
कसले पत्याउँदैन?
हो, पत्याए।
सक्यो भने त पानीपुरी। पान त पान खोइ कतिवटा खानुभयो तपाईँले? चारवटा। अझ यहाँ मम्मीलाई, हाम्रो मम्मीलाई उता राखिदिनु भएको नानीहरूले।
अझ हुने भने खान्थ्यो अरे यहाँ।
नत्र खान्थ्यो।
त्यसरी खाने मैले।
दुई तिनचोटि खानु भइसक्यो त्यसरी, लास्ट लास्ट भन्दै।
लास्ट खाने चाहिँ।
सक्दिनँ।
त्यो पानी त मिठो भएको राखेन हुन्छ।
खाने हो।
जग पनि कस्तो क्युट जग रहेछ।
अच्छा, खाने बेला।
99 स्टोरको टोइलेट जग हो रे।
खाने बेला चाहिँ सम्झेन।
हुन त हो त नि।
भन्न मन लाग्छ, नभन्ने।
यो किचन जग हो।
किचन भन्दा नि।
सो गाइजहरू, हामी चाहिँ त्यहाँनिर पानीपुरी खाएर एकछिन बसेर गफसफ गरेर जुठाभाँडा गरेर हामी चाहिँ यता आफ्नो घरतिर आइसक्यो कि पानी पर्नु लाहा, त्यही भएर हामी चाहिँ यता घर आइसक्यो। अब खाना पकाउनु पर्ने हुन्छ नि त, अनि त्यही भएर खाना पकाउने, कोही कोही घाँस काट्न जाने भनेर चाहिँ हामी आफ्नो घरमा आइसक्यौँ। अनि हामीलाई चाहिँ आज त्यति धेरै पानीपुरी, दहीपुरी, पानीपुरी सब खाएर सक्यौँ कि सबै धेरैजना भएको बेला त यस्तो मिठो भएको थियो, यस्तो मिठो भएको थियो, अझ पानी झन् यस्तो बेस्ट भएको थियो कि मैले बनाएको। अनि त्यही हो, आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनु होला, आफ्नो ख्याल गर्नु होला। हस् नमस्ते, बाई।